अड्डासार पनि यस्तो भयो कि यो देशमा कि जीवनको भिख मागे जस्तो भयो।
मलाई यहाँ सडाएछन् भने पनि नेपाली जनताले न्याय पाउनुपर्छ भन्ने उहाँको यति अठोट थियो, यति अठोट थियो।
रवि लामिछाने भनेको एउटा राजबन्दी हो। कुनै पनि उहाँलाई तपाईँको यो आरोपित मात्रै भइरहँदाखेरि उहाँलाई गर्नुपर्ने व्यवहार चाहिँ फरक खालको हुनुपर्छ भन्ने कुरा हाम्रो हो।
उसलाई ठगी भनेर राखे पनि जनता चाहिँ उसलाई ठगी होइन भनेर चाहिँ जनताप्रति चाहिँ हामी जनतालाई कसैलाई पनि छैन।
तपाईँहरूलाई पटक्क विश्वास छैन,
यो देशमा अन्य राजनीतिक दलका नेताहरूले जसले अपराध गरेका छन् ती अपराध गर्नेहरूले चाहेको जस्तो ठाउँमा बस्नु पाइरहेका छन्, तर अन्यायमा परेको प्रतिशोधको शिकार भएको हाम्रो सभापतिज्यूलाई लामो समय पछाडि मात्रै, त्यो पनि नागरिक स्तरबाट ठुलो दबाब भएपछि, सङ्घ संस्थाहरूको दबाब भएपछि, अन्तर्राष्ट्रिय स्तरमा हामी मानव अधिकारको लागि जान्छौँ भनिसकेपछि बल्ल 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 यहाँ अड्डासार गरिएको छ। अब
एउटा रविलाई थुनेर देशको न्याय यहाँ मारिराखेका छन् क्या यो, तर यो देशको न्याय मर्दैन होइन। एउटा रविको विचारलाई थुनेर
लाग्ने
मलाई मात्रै होइन कि जनताको कुनै पनि जनताले चाहिँ रवि लामिछाने दोषी हो भनेर भनेको छैन, मान्दैन, कुनै पनि हालतमा मान्दैन, जनताले मान्दैन।
मनले तपाईँको मान्दैन। नमान्नुको कारण चाहिँ के हो?
त एमाले काङ्ग्रेस माओवादी त झन् हजुरको हात जोडेर जानुभएको छ, रविजी तपाईँका साथमा हामी छौँ भनेर। यो कुनै रासोपाका केही साथीहरूले मात्रै यो शुभचिन्तक एकदम एउटा चाहिँ सकारात्मक सोच देखाउनु भएको होइन। उहाँलाई
अब यहाँनिर तपाईँले दिल्ली बजार नै भन्नुभएको थियो, निवेदनमा त दिल्ली बजारै भनिएको थियो। दिल्ली बजारको सट्टा यहाँ ल्याउनु पर्ने कारण त केही प्रशासनले भने होला नि त। तपाईँ ओलीजीले
उहाँहरू भन्नुहुन्छ, प्रमाण देखाउनु पर्यो नि त, प्रमाण चाहिँ छ र उहाँहरूसँग जे पनि बनाइदिएर हुन्छ,
किन सहेका छौँ भने यहाँ हस्ताक्षरको टिका टिप्पणी गर्नुभएको छ, अन्य ठुला दलहरूले यावत कुराहरू गर्नुभएको छ। ए बाबा, जनताको घर घरमा जनताको अगाडि हात जोड्न पाइँदैन, हामीले लुटेको होइन नि, हामीले चन्दा पनि स्वेच्छाले तपाईँले 5 रुपियाँ सके नि 1 रुपियाँ सके नि मनले तनले धनले, तर हामीले लुट्न गएका छैनौँ। कसै नदिए पनि ठिकै, नदिने धेरै हुनुहुन्छ होइन, दिनेले लाखौँ ल्याएर पनि दिनुभएको छ।
नदिए पनि ठिकै, दिए पनि ठिकै हो।
किन भन्दा यो देश बनाउनलाई
कसैले मान्दैन। मैले मात्रै होइन कि जनताहरू यत्रो हुनुहुन्छ, कसैले पनि मान्नुहुन्न।
तर प्रधानमन्त्रीजीले त अस्ति दोष
बन्दीले तपाईँको होइन अड्डासारको लागि निवेदन दिँदाखेरि 50 दिन लगाएर 3 महिना लगाएर तपाईँको यसरी निर्णय भएर आज
अब दाई रिहाई भएका दिन के हुन्छ होइन, एउटा कुरा।
त्यो चाहिँ एउटा सङ्केत चाहिँ हो। अड्डासार हुँदा यो खालको एक्साइटेड देखियो, खुसी देखिए, साँच्चै रिहाई भएको दिन के होला त्यो अवस्था आयो भने।
तर यहाँहरूलाई के दाई
हामीले भनेको ठाउँमा दिल्ली बजार कारागारमा नराखिकन यहाँ किन सार्यो भन्ने कुराको त्यो प्रक्रिया पनि बुझौला, किनभने हामी बुझ्नै पर्छ। अब यो
अब मानवज्यू त पुरै खाता बोकेर आउनु भएको छ, रविजीलाई लगाइदिनु भयो कि क्या हो?
हो स्योर।
अनि
आज एउटा रविलाई अड्डासार यहाँहरूले देखिहाल्नुभयो, अड्डासारकै हिसाबमा पनि 3 महिना अगाडि परेको निवेदन उहाँहरूले आलटाल आलटाल गरेर बल्ल अहिले चाहिँ हजुरको चाहिँ आज अड्डासार भएको छ। यो अड्डासार हुँदा त यति जनमानसको उत्साह छ भने।
यति बेला हामीले मिलन लिम्बूलाई देखिरहेका छौँ।
यो
मिलनजी के भन्नुहुन्छ, अहिले तपाईँ यहाँ आउनु भएको छ, अड्डासार भएको छ, अब यहाँ रवि लामिछाने ल्याइएको छ, के भन्नुहुन्छ?
अब सबभन्दा ठुलो कुरो त यो देशमा मानव अधिकार पनि नहुने देश हो, नभएको देश रहेछ कि सभापतिज्यूले मलाई मेरो जीवनको सुरक्षा भयो, के खतरा भयो, ज्यानको खतरा भयो, असुरक्षित भएँ, त्यस कारणले गर्दाखेरि मलाई चाहिँ अड्डा सार गरियोस् अथवा चाहिँ जेल सारियोस्, कारागार सारियोस्, मलाई काठमाडौँ लगियोस् भनेर उहाँले लामो समय अगाडि माग गर्नुभएको थियो, तर उहाँलाई त्यहीँ राखियो। अड्डासार पनि यस्तो भयो कि यो देशमा कि जीवनको भिख मागे जस्तो भयो। यो देशमा अन्य राजनीतिक दलका नेताहरूले जसले अपराध गरेका छन् ती अपराध गर्नेहरूले चाहेको जस्तो ठाउँमा बस्नु पाइरहेका छन्, तर अन्यायमा परेको प्रतिशोधको शिकार भएको हाम्रो सभापतिज्यूलाई लामो समय पछाडि मात्रै, त्यो पनि नागरिक स्तरबाट ठुलो दबाब भएपछि, मानव अधिकारवादी सङ्घ संस्थाहरूको दबाब भएपछि, अन्तर्राष्ट्रिय स्तरमा हामी मानव अधिकारको लागि जान्छौँ भनिसकेपछि बल्ल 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 यहाँ अड्डासार गरिएको छ। अब यसमा पनि हामीले खुसी नै मान्नुपर्छ। कम्तीमा पनि काठमाडौँमा आइसकेपछि उहाँलाई भेट्नका लागि नेता कार्यकर्ताका लागि सजिलो भएको छ र उहाँको कम्तीमा पनि ज्यान जीवनको अलिक सुरक्षा हुन्छ भन्ने कुरामा हामी अलिक विश्वस्त भएका छौँ। तथापि म अझै पनि भन्छु कि यो देशमा मानव अधिकार पनि मान्छेहरूको कब्जामा रहेछ, शासकहरूको कब्जामा रहेछ। शासकहरूले कब्जा गरेको मानव अधिकार जनताको हातमा ल्याउनका लागि फेरि हामीले सङ्घर्ष गर्नुपर्ने दिन आएको छ। म यति भन्न चाहन्छु।
तपाईँ भेट्नुहुन्छ रविजीलाई?
स्वाभाविक भेट्नुपर्छ सभापतिज्यूलाई, हामीले भेट्छौँ र आम यहाँका अन्य शुभेच्छुक नेता कार्यकर्ता सबैले अब भेट्न सहज हुन्छ। तल भैरमा राख्दाखेरि यहाँदेखि टाढा थियो, जानु पर्थ्यो, त्यस कारणले सबैले भेट्न चाहनु भएको थियो, तर भेट्नु पाइराख्नु भएको थिएन। उहाँले पनि योभन्दा अगाडिका त्यहाँ तल भेट्दाखेरि पनि भन्नुभएको थियो सबै भेट्न आउन त चाहनुहुन्छ होला, तर अब यो सबै हिसाबले सम्भव भएन, तर यहाँ सहज हुन्छ भनेर भन्नुभएको छ। त्यसो हुनाले गर्दाखेरि सबै हिसाबले सहज हुने ठाउँमा अब उहाँको स्थानान्तरण भएको छ। तथापि यो पनि उहाँले मागेको चाहेको होइन।
उहाँले डिल्ली बजार कारागार चाहनुभएको थियो।
डिल्ली बजार हो।
डिल्ली बजार प्रशासनले पनि, कारागार प्रशासनले पनि केही समय अगाडि मात्रै मैले भेटेको थिएँ, उहाँहरूले पनि हामीले उहाँलाई यहाँ लिएर आउनको लागि हामीले पनि ठिक छ कि हामी राख्छौँ भनेर सबै हिसाबले उहाँहरूले पनि तयारी गर्नुभएको थियो। त्यो तर गृह मन्त्रालय, गृह प्रशासन अथवा अहिलेका सरकारका शासक सञ्चालकहरूले सबै कुरा आफ्नो कब्जामा राखिसकिसकेपछि उहाँहरूले अझै तलै राख्ने या नल्याउने षड्यन्त्र गर्नुभयो। तर पनि अहिले दिल्ली बजार नभए पनि नक्खु कारागार, एउटा ऐतिहासिक कारागारमा उहाँको अब केही समय यहाँ रहनुहुन्छ। यहाँबाट नै अब अन्य लडाइँ सुरु हुन्छ। अब।
हस्, thank you मिलनजी। हस्, अस्ति भैरवा कारागारमा राखी बन्धन बाँध्नको लागि रविजीले जानुभएको थियो,
एकदमै म त्योभन्दा एक महिना अगाडि पनि भैरवा कारागारमा गएको थिएँ, दाइसँग भेट भएको थियो। उहाँले जाने बित्तिकै नमस्ते बहिनी भन्नुभयो र के भन्नुभयो भने तपाईँहरू जस्ता हजारौँ लाखौँ महिलाहरू अहिले पीडामा हुनुहुन्छ होइन, युवाहरू पीडामा हुनुहुन्छ, यी सबैका लागि तपाईँहरूले एकजुट भएर चाहिँ एक ढिक्का भएर यो देशका लागि न्यायका लागि लड्ने तपाईँहरूको काम हो। यहाँ भित्रमा बसेको मात्र हो, बसेको मात्र मेरो इच्छा आकाङ्क्षा सबै जनतासँग छ, तपाईँहरूले माया गर्नुभएको छ, म ठिक छु भन्नुभयो। र दोस्रोचोटि यहाँले भने जस्तो म फेरि कारागार पुगेँ। अब दाइलाई भित्र राखी बान्नै गएको थिएँ वास्तवमा। यो के भयो भने हामीले पनि न्यायलाई सघाउनुपर्छ। त्यहाँ पनि हजुरको प्रहरी प्रशासनहरूले पनि एकदमै राम्रो चाहिँ त्यहाँ भूमिका खेल्नु भएको थियो र भिडभाड हुन्छ, तपाईँहरूले बरु बाहिरैबाट सहयोग गरिदिनु न भन्नुभयो र उहाँको डमी राखिएको थियो बाहिर एउटा, त्यसमा हजुर बाहिर राखेको थियो।
आउट गरेर राखेको थियो।
त्यसमा चाहिँ साँच्चीकै मैले के भन्न चाहिँ भनेछु भने यो मेरो एउटा के भन्छ नि एउटा इमोसनल जुन एउटा भावनात्मक भन्दा पनि हरेक दिन प्रत्येक दिन देशका जनता रोइरहेका छन् क्या, रोजगारी छैन भन्छन्, बेरोजगार भयो भन्छन्, अन्याय भयो भन्छन् होइन, प्रशासन धाइरहेका छन्। यी सबैलाई मलाई कस्तो लाग्ने एउटा रविलाई थुनेर देशको न्याय यहाँ मारिरहेका छन् क्या यो, तर यो देशको न्याय मर्दैन होइन, एउटा रविको विचारलाई थुनेर यहाँ चाहिँ कुनै पनि न्याय मर्दैन, न्यायका ढोकाहरू धेरै खुल्ला छन् भन्ने जस्तो मलाई महसुस भयो। त्यसलाई पनि भित्र दाइले सन्देश पनि पठाउनु भयो, एकदम चाहिँ हामी जति जे छौँ एक ढिक्का भएर लाग्नुपर्छ। मलाई यहाँ सडाएछन् भने पनि नेपाली जनताले न्याय पाउनुपर्छ भन्ने उहाँको यति अठोट थियो, यति अठोट थियो। उहाँ एकदमै आफ्नो एकदम मनोबललाई एकदमै तन्दुरुस्त राखेर अब यहाँहरूले पनि मनन गर्न सक्नुहुन्छ नि। अन्य नेताहरू हामी अब गाली गर्न छोड्यौँ क्या, किन गाली गर्न छोड्यौँ भने हामीले बनाएको नेताहरू उहाँलाई ठाउँमा पुर्यायौँ, उहाँले यो पदको दुरुपयोग गर्नुभयो, नेपाली जनताको अपमान गर्नुभयो, राज्यको अपमान गर्नु, हामी गाली गर्दैनौँ। त्यसकारण आज एउटा रविलाई अड्डासार यहाँहरूले देखिहाल्नुभयो, अड्डासारकै हिसाबमा पनि 3 महिना अगाडि परेको निवेदन उहाँहरूले आलटाल आलटाल गरेर बल्ल अहिले चाहिँ हजुरको चाहिँ आज अड्डासार भएको छ। यो अड्डासार हुँदा त यति जनमानसको उत्साह छ भने अब दाई रिहाई भएका दिन के हुन्छ होइन एउटा कुरा।
त्यो चाहिँ एउटा सङ्केत चाहिँ हो। अड्डासार हुँदा यो खालको एक्साइटेड देखियो, खुसी देखिए, साँच्चै रिहाई भएको दिन के होला त्यो अवस्था आयो भने भन्ने कुरा
तर यहाँहरूलाई के दाई साँच्चै न्याय, साँच्चै उहाँ रिहाई भएको दिन हामीले पर्खिने नै छौँ। हामीले साँच्चै भने न्यायालयलाई सघाएकै छौँ। किन सघाएका छौँ भने यहाँ हस्ताक्षरको टिका टिप्पणी गर्नुभएको छ, अन्य ठुला दलहरूले यावत कुराहरू गर्नुभएको छ। ए बाबा, जनताको घर घरमा जनताको अगाडि हात जोड्न पाइँदैन, हामीले लुटेको होइन नि, हामीले चन्दा पनि स्वइच्छाले तपाईँले 5 रुपियाँ सके नि, 1 रुपियाँ सके नि, मनले तनले धनले, तर हामीले लुट्न गएका छैनौँ। कसै नदिए पनि ठिकै, नदिने धेरै हुनुहुन्छ होइन, दिनेले लाखौँ ल्याएर पनि दिनुभएको छ।
नदिए पनि ठिकै, दिए पनि ठिकै हो।
किन भन्दा यो देश बनाउनलाई त्यो दिनेहरूको नि भूमिका छ। यहाँले यसरी बुझिदिनु होला, जुन दाइले भन्नुभएको थियो भर्सक मेरो अपिल घर घरमा पुगोस्, किनभने हिजोका दिनमा मलाई जसले चिन्नु भएको थिएन, म के का लागि राजनीतिमा झरेँ त भनेर नेपाली प्रत्येक जनजनले मनमनमा होस् किन झरेँ भन्दा आज तुरुक्क आँसु चुहाउँदै एउटा आमाले पकाएको भाँडाको भात खान लाग्दा लाग्दैको छोरोले पासपोर्ट बोकेर विदेश हिँड्नुपर्ने, आफ्नो एउटा श्रीमतीको फरिया फेर्नका लागि पासपोर्ट बोकेर त्यो श्रीमान के अरे विदेशै जानुपर्ने, यो देशमा को रहने? यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, युवा छैनन्, देश बनाउने कोही छैन, केटाकेटा बुढाबुढी छन्, अनि करप्टेड नेताहरू यहाँ छन् र प्रशासन यस्ता खालका कर्मचारी छन्। यो कारणले पनि उहाँको सबै कुरा हामी नेपालीले अहिले हेर्दाखेरि मनन योग्य कुरा के हो भने उहाँको हिम्मत एक रति पनि डगेको छैन। अहिले अन्य दलका नेताज्यूहरू चाहिँ त्यसरी त्यसरी राख्नु परेको थियो भने उहाँहरू मानसिक रूपमा विक्षिप्त, शारीरिक रूपमा अपाङ्गै भएर निस्किनुहुन्थ्यो होला। उहाँहरूको यति धेरै डर हुन्थ्यो, यति धेरै डर हुन्थ्यो, किनभने उहाँहरूले गल्ती गर्नुभएको हुन्थ्यो। रवि दाईमा हामीले बाफ्रे म दुईचोटि जाँदाखेरि उहाँको चाहिँ साँच्चै भन्ने हो भने झन् मनोबल बढेको छ, झन् नेपाली जनताको उत्साह त नि उहाँको बल हो। उहाँको चाहिँ अन्यायले जरा गाड्छ नि होइन, त्यसमा न्यायका केही कुराहरू आउँछन्, न्याय गर्ने केही चाहिँ एउटा हुन्छ नि त्यो बनेर आउँछन् क्या।
पापले घडा भर्छ।
त्यस्तै आज रवि दाईलाई अड्डासार गर्दा यहाँहरूले भन्नुभयो बाफ्रे जुराकै हो कि क्या हो भने जस्तो। तर म यो 4-5 दिन अगाडि रूपन्देही जाँदा कुनै ठाउँबाट अलिकति कुराहरू मैले बुझेको थिएँ, तत्कालै यही हप्ताभित्र अड्डासार हुँदैछ भनेर, तर मैले आधिकारिक रूपमा नपाएको हुनाले बाहिर भन्न पनि सकिनँ, आखिरी भयो। अब यहाँले यो सकारात्मक के लिइदिनुहोस् भने आज श्रीकृष्ण जन्माष्टमीको दिन दाइले केही नभए पनि अलिक शीतल खान पाउनुहुन्छ। आफ्ना नजिकका आफ्ना शुभचिन्तक, यो पार्टीका मात्र होइन, रवि दाईलाई मन पराउने त नेपाली जनता, एमाले, काङ्ग्रेस, माओवादी त झन् हजुरको हात जोडेर जानुभएको छ, रविजी तपाईँका साथमा हामी छौँ भनेर। यो कुनै रासोपाका केही साथीहरूले मात्रै यो शुभचिन्तक एकदम एउटा चाहिँ सकारात्मक सोच देखाउनु भएको होइन। उहाँलाई त हजुरको अहिले अब भोलिदेखि हजुरले पनि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ लाम लागेर होइन, यो रासोपाका साथीहरूले त बुझ्नुभएकै छ, हामीले सहयोग गर्नुपर्छ, हामी छँदैछौँ दाईलाई, हामीले चाहिँ काम फिल्डमा काम गऱ्यौँ भने दाईको मनोबल बढ्छ, हामीले देश बनाउनतिर लाग्नुपर्छ, हरेक व्यक्तिका विरुद्धमा बोल्नुपर्छ, काम गर्नुपर्छ, सदनमा आवाजहरू निस्केका यहाँहरूले देख्नु भएको छ, ती सबै छन्। त्यस कारणले मैले अब भन्दाखेरि भने जस्तो हुन्छ होइन, एकदम अहिलेको सांसद यति जेन्युन मान्छे, सरी, उहाँ हिजो पार्टीका आडमा होइन त्यस्ता व्यक्तिहरू हामी अगाडि बढाउँछौँ भन्दाखेरि पार्टीले चाहिँ दबाउँदाखेरि ती मान्छेले गएर रवि लामिछानेलाई भेट्नु भएको छ, देश तपाईँ हाम्रो हातमा छ, हामीले बनाउनु पर्छ भन्नुभएको छ। अब एउटा कुरा यहाँहरूले सोध्नुभयो, आज श्रीकृष्ण जन्माष्टमी दिनमा दाइलाई अड्डासार भयो, भोलि हामी यो लामो नजाओस्, उहाँ बाहिर स्टेप बाई स्टेप चाल्नलाई लामो नहोस्, जनताका घर घर मन मनमा जानलाई उहाँको भौतिक शरीर पनि जाओस्, हामी यो चाहन्छौँ, उहाँका साथमा तपाईँ हामी छौँ। र एउटा कुरा म यहाँहरूलाई भन्छु ल, आजभन्दा यहाँ मेरो अब मैले अन्यथा नलिनु होला, मलाई ओटिभी नेपालको आदरणीय व्यक्तित्व होइन नवराज गिरी सरले चाहिँ मलाई त्यो एउटा माइतीघरमा यहाँहरू पनि एउटा लिनुहोस् है, यो मेमोरी रहन्छ, जुन डक्टरको आन्दोलन भएको थियो त्यति बेला उहाँहरूले खिच्नु भएको थियो, आवाज मरेको छैन, कहिलेकाहीँ मर्दैन, हामीबाट पनि कमी कमजोरी हुन्छ, बोली चिप्लेला, तपाईँहरूले पनि राम्रो कुरा ल्याइदिनुहोस्, नराम्रो हामी छैनौँ होइन। मैले भनेको थिएँ यो देशमा डाक्टर, यो देशमा पाइलट, यो देशमा इन्जिनियरले देश छोडिरहने हो भने यहाँ को बस्छ भने थिएँ। आज डाक्टर रामेश्वर कोइरालाले देश छोड्नुभयो, तर उहाँ पार्टीको चाहिँ एउटा, अब यो नभनौँ होइन, पार्टीको चाहिँ एउटा चाहिँ डाक्टर भएर पनि एउटा त्यो पेसामा रहेर नि पार्टीको चाहिँ एउटा धारमा हुनुहुँदो रहेछ। आज उहाँले पलायन हुनु पर्यो। हेर्नुहोस्, होस गर्नुहोस्, तपाईँहरूका पेसामा म डाक्टर छु, इन्जिनियर छु, पाइलट छु, टिचर छु, वैज्ञानिक छु र अब्बल छु भनेर खुइ नलाउनुहोस्। यो देशमा तपाईँहरूलाई जसरी पार्टीले ल्याएर माथि ल्याउँछ नि त्यसरी तपाईँहरूलाई सडकमा ल्याएर पार्टीले पनि झारिदिनेछ। पार्टीभन्दा फरक देशको नागरिक भएर काम गर्नुहोस्। हस्, यहाँलाई धेरै धेरै शुभ।
हस्, thank you, thank you.
म समर्थकै हो, म सरकार विरोधी हो,
समर्थक हो। अहिले रवि लामिछानेलाई हेर्न आउनुभएको यहाँ?
म हेर्नै आएको हो, ल्याइसकेको छ, त्यसको लागि हामी बसिरहेका छौँ त।
रवि लामिछानेलाई अब ल्याइसक्यो त यहाँनिर, अब तपाईँ हेर्न प्रतीक्षामा बसिरहनु भएको छ।
हो,
के छ रवि लामिछानेलाई कारागारभित्र राखिसकेपछि तपाईँहरूमा अलिकति वितृष्णा आएको छ कि झन् उत्साहित हुनुहुन्छ कि के छ भन्नुहोस् त?
होइन त्योभन्दा नि रवि लामिछानेलाई कारागारमा राख्दाखेरि चाहिँ दुःख त लागेको छ, हेर्नुहोस् दुःख नलागेको छैन। सरकारले एउटा कुरा उसलाई ठगी भनेर राखे पनि जनता चाहिँ उसलाई ठगी होइन भनेर चाहिँ जनताप्रति चाहिँ हामी जनतालाई कसैलाई पनि छैन, मलाई मात्रै होइन कि जनताको कुनै पनि जनताले चाहिँ रवि लामिछाने दोषी हो भनेर भनेको छैन, मान्दैन, कुनै पनि हातमा मान्दैन, जनताले मान्दैन।
तपाईँहरूलाई पटक्क विश्वास छैन, विश्वास लाग्दैन, मनले तपाईँको मान्दैन। नमान्नुको कारण चाहिँ के हो त?
किनभने सरकारले यो राजनीतिक प्रतिशोध लिएको भन्ने सबैलाई थाहा छ नि,
यो भित्रको हरिले, मनको हरिले रवि लामिछाने दोषी भन्ने मान्दै मान्दैन।
मान्दैन, कसैले मान्दैन, मैले मात्रै होइन कि जनताहरू यत्रो हुनुहुन्छ, कसैले पनि मान्नुहुन्न।
तर प्रधानमन्त्रीजीले त अस्ति दोषी अथवा अभियुक्त प्रमाणित भन्ने खालको कुरा गर्नुभयो ओलीजीले।
उहाँहरू भन्नुहुन्छ, प्रमाण देखाउनु पर्यो नि त, प्रमाण चाहिँ छ र उहाँहरूसँग जे पनि बनाइदिएर हुन्छ।
3 महिना लाग्यो होइन यहाँनिर ल्याउनलाई। तपाईँहरूले सदनमा पनि कतिपय कुराहरू चाहिँ उठाउनु भएको थियो। अब फाइनली दिल्ली बजार कारागार भनिएको थियो, तर नखुको यहाँ कारागारमा ल्याइँदैछ। यसमा केही तलमाथि केही तपाईँहरूको कुरा?
मैले अघि पनि के जोडेको थिएँ भने यो नेपालकै इतिहासमा सायद यसरी अब कुनै बन्दीले वा तपाईँको होइन अड्डासारको लागि निवेदन दिँदाखेरि 50 दिन लगाएर 3 महिना लगाएर तपाईँको यसरी निर्णय भएर आज भनेको ठाउँभन्दा भिन्दै ठाउँमा छुट्टै ठाउँमा अड्डासार भएको छ। यसप्रति अब हाम्रो चासो त रहेको छ, तथापि अब काठमाडौँ भ्यालीभित्र यो उपत्यकाभित्र आएको छ होइन, यसलाई हामीले अब एउटा सकारात्मक रूपले नै लिएका छौँ। तथापि रवि लामिछानेलाई जुन तरिकाले अब एउटा मानवताको हिसाबले रूपन्देही कारागारमा राख्नु पर्थ्यो, त्यो उहाँको अब एउटा मानवीय व्यवहार पनि त्यहाँ नभएको देखेकोले गर्दाखेरि उहाँलाई तपाईँको 40-42 डिग्रीको तापक्रममा एउटा बन्द कोठाभित्र तपाईँको राखेको थियो र त्यो अवस्था यो यहाँको कारागारमा नहोस् भन्ने कुरा हाम्रो हो। अब आज उहाँ अड्डासार भएर नखु कारागार आउँदै हुनुहुन्छ, यसको परिस्थिति हामी पछि पनि बुझ्नेछौँ। त्यहाँभित्र कसरी के अरे हाम्रो सभापतिज्यूलाई राखेको छ, उहाँलाई चाहिँ तपाईँको एउटा रवि लामिछाने भनेको एउटा राजबन्दी हो। कुनै पनि उहाँलाई तपाईँको यो आरोपित मात्रै भइरहँदाखेरि उहाँलाई गर्नुपर्ने व्यवहार चाहिँ फरक खालको हुनुपर्छ भन्ने कुरा हाम्रो हो।
जस्तो नि तपाईँले जुन प्रसङ्ग जोड्नुभयो, रवि लामिछानेलाई भैरवा कारागारमा राख्दाखेरि जस्तो झ्यालहरूमा चाहिँ प्लाइवुडले चाहिँ छेलिएको, टालेको, झ्याल पनि नभएको, अँध्यारो राखिएको, बाहिर निस्किन पनि नदिएको, पत्र पत्रिकाहरू समेत पढ्न चाहिँ नदिएको, उहाँले प्रयोग गर्ने टोयलेटको पनि ढोका नभएको, त्यो यावत कुराहरू ह्युमन राइट्सले पनि भनौँ कि राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकार चाहिँ हनन भएको छ। अब त्यो कुरा हेर्नको लागि चाहिँ तपाईँहरू कहिले जानुहुन्छ? आजै हेर्नुहुन्छ कि भोलि हेर्नुहुन्छ कि त्यो कुरालाई यहाँ तपाईँहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
अनि त्यो कुरा त अवश्य पनि हेर्छ। मेरो तपाईँको बिहान यहाँको जेलर साहबसँग कुरा पनि भयो होइन। हजुर, मैले फोन गरेको थिएँ, अब के छ त भन्दाखेरि उहाँले तपाईँले चिन्ता लिनु पर्दैन, हामीले अब तपाईँको के अरे रूपन्देहीभन्दा राम्रो के अरे सेवा सुविधा दिएर राख्छौँ भन्ने खालको उहाँले प्रतिबद्धता जनाउनु भएको छ होइन। र हाम्रो चासो रहन्छ कि उहाँलाई तपाईँको एउटा मानवीय व्यवहार, राजबन्दीलाई गर्ने व्यवहार भएको छ कि छैन, उहाँलाई बस्ने ठाउँ कस्तो छ, उहाँको तपाईँको कोठा कसरी राखेको छ, संयुक्त राखेको छन् कि तपाईँको उहाँलाई छुट्टै राखेको छ भन्ने कुराको हामी पछि यहाँ अब आइसकेपछि त्यसपछिको तपाईँको हाम्रो समन्वय संवादबाट तपाईँको त्यो कुराहरू हामी बुझ्ने प्रयास गर्छौँ।
भनेको तपाईँको चाहिँ यो टेलिफोनमा जेलर साहबसँग कुराकानी भयो?
हजुर, मैले बिहान फोन गरेको थिएँ, उहाँले आश्वस्त पार्नु भएको छ।
उहाँले आश्वस्त पार्नु भएको छ। भनेको रूपन्देहीको भैरवा कारागारको त्यो खालको नियति अब दोहोरिँदैन भन्ने प्रतिबद्धता
अब तपाईँको होइन, उहाँले त्यो खालको प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसको अब हामी पनि बुझ्छौँ के खालको उहाँलाई अब सेवा सुविधा भएको छ, के खालको तपाईँको रुम दिएर राखेको छ भन्ने कुरा त्यो हामी पछि बुझ्छौँ।
जस्तो नि मानजी, अब यो त भयो तपाईँको समग्र ह्युमन राइट्सको कुराहरू हामीले गऱ्यौँ। अब यहाँनिर तपाईँले दिल्ली बजार नै भन्नुभएको थियो, निवेदनमा त दिल्ली बजारै भनिएको थियो। दिल्ली बजारको सट्टा यहाँ ल्याउनु पर्ने कारण त केही प्रशासनले भने होला नि त तपाईँहरूलाई?
यो कारणहरू अब एकिन अब हामीलाई तथ्यसहित त्यस्तो धारणाहरू केही आएको छैन। अब हिजो सरकारले निर्णय गर्यो, गृह प्रशासनले निर्णय गर्यो र आज तपाईँको रूपन्देहीको प्रक्रिया पुरा भएर रूपन्देही कारागार प्रशासन सिडिओ कार्यालयको प्रक्रिया पुरा भएर आज यहाँ सारिँदैछ। र यो चाहिँ तपाईँको यसमा पनि हाम्रो बुझाइ के छ भने हामीले भनेको ठाउँमा दिल्ली बजार कारागारमा नराखिकन यहाँ किन सार्यो भन्ने कुराको त्यो प्रक्रिया पनि बुझौला, किनभने हामी बुझ्नै पर्छ। अब यो तथ्य किन नआइकन अब हामीले पनि अब आफ्नो धारणा राख्नु हुँदैन। तर अब हामीले के भनिरहेछौँ भने यसमा पनि केही षड्यन्त्र, केही सुनियोजित अब षड्यन्त्रहरू भएको छ भन्ने कुरा हाम्रो बुझाइ हो।
अब के भन्नुहुन्छ त? अब रविजी यहाँ आएपछि अब भेटघाट गर्न सजिलो हुन्छ तपाईँहरूलाई भैरवा भन्दा, अथवा के छ त? अब तपाईँले यसबाट अलि सहजता महसुस गर्ने केही छ त्यस्तो?
अब केन्द्रको हिसाब अब अहिले हामी समग्र अब राष्ट्रकै अब तपाईँको केन्द्र काठमाडौँलाई हामीले प्रतिनिधित्व गर्दै गर्दाखेरि सबै कुरा तपाईँको नजिक अब पार्टी कार्यालयदेखि लिएर तपाईँका हाम्रा गतिविधि हामी प्रतिपक्षी दलको हिसाबले हाम्रो अब तपाईँको गतिविधिहरू संसदीय दलबाट हुने कार्यहरू यही काठमाडौँमै हुने भएकोले गर्दाखेरि हामीलाई एक आपसमा समन्वय गर्न सहजता त अवश्य पनि हुन्छ, किनभने तपाईँको रूपन्देही पुगेर एक एकजना गएर भेट्नुपर्ने बाध्यताबाट हामीले मुक्त हुन सक्छौँ यो ठाउँ नजिक भएकोले गर्दाखेरि। र हाम्रा आफ्ना पार्टीका गतिविधिहरूमा पनि हाम्रो कुराहरूलाई चाहिँ अब सभापति माझ चाहिँ पुर्याउन सहजता त अवश्य पनि प्रदान गर्छ। तथापि अब अहिलेको परिस्थितिमा अब हामीलाई कस्तो खालको समन्वय हुन्छ, कारागारमा भेटघाटको के अरे सुविधा के हुन्छ भन्ने कुरामा त्यो चाहिँ अब हामीले हेर्नै बाँकी छ।
हस्, thank you मानजी। हस्, thank you.
धन्यवाद।
Doctor साहब, यहाँलाई स्वागत छ माननज्यू।
धन्यवाद।
अब माननज्यू त पुरै खाता बोकेर आउनु भएको छ, रविजीलाई लगाइदिनु भयो कि क्या हो?
हो, स्योर।
अनि के छ माननज्यू, झन्डै 3 महिनापछि अब यहाँ रवि लामिछानेलाई नखु कारागारमा चाहिँ अब ल्याइयो यहाँनिर, यसमा के प्रतिक्रिया छ? अस्ति भर्खर हामीलाई भन्नुभएको थियो त तराई हो, तरवार चाहिँदैन हामीसँगै भन्नुभएको थियो, साँपै छिराए पनि हुन्छ।
हो, एकदम एकदम नै यस्तो कुरा हो।
अब के भन्नुहुन्छ माननज्यू?
पहिला कुरा त हामी त खुसी छौँ नि, कमसेकम एउटा उहाँले आफ्नो एउटा जिम्मेवार चौथो दलको चाहिँ सभापतिले कमसेकम उसले अड्डासार गर्ने साधारण नागरिकले पाउने हक लिनलाई पनि आज 40-42 दिनपछि बल्ल बल्ल भयो। तर भए पनि हामी त्यसको लागि खुसी छौँ, किनभने अब हाम्रो सभापति हो, उसलाई चाहिँ यहाँ आउँछु भनेर उसको आफ्नो हक प्रयोग गर्दा पनि नदिएको अवस्था थियो। र मधेसमा जुन अवस्थामा त्यो रूपन्देहीको कारागारमा राखिएको थियो, त्यसमा उहाँको चाहिँ सुरक्षा स्वास्थ्य सम्बन्धी हामीलाई ठुलो चिन्ता थियो। यहाँ भयो हामी पनि सदनमा हुन्छौँ, नजिक हुन्छौँ नि त। अब त्यहाँ त टाढा भएर हामीलाई त स्वास्थ्य बुझ्न जान पनि गाह्रो, कम्युनिकेसन पनि नहुने चिन्ताको अवस्थामा बस्दा यहाँ त कमसेकम केही राहत हुन्छ, त्यो हो। त्यसमा हामी खुसी नै छौँ।
जस्तो माननीयजी, अब जुन खालको नियति भोग्नु पर्यो तपाईँहरूका पार्टी सभापतिले, राष्ट्रिय मानव अधिकार आयोगले जुन खालको कुराहरू सार्वजनिक गर्यो, त्यो नियति चाहिँ यहाँ नभोग्नको लागि अघि मैले कुरा गरेको थिएँ माननीय अशोक चौधरीसँग यहाँहरूकै, उहाँले भन्नुभयो जेलर साहबसँग बिहान टेलिफोनमा संवाद भयो। तपाईँ त मेडिकल स्टुडेन्ट पनि हो होइन, तपाईँ डक्टर हो होइन, भनेको पढेर आउनुभएको भन्नु मात्रै खोजेँ मैले।
मेडिकल डक्टर हो, स्टुडेन्ट होइन।
अब तपाईँलाई धेरै कुराहरू थाहा छ, त्यो नियति नदोहोरियोस् भन्नको लागि चाहिँ के कस्तो सजगता छ, कसरी तपाईँहरू चाहिँ अब्जर्भेसन गर्नुहुन्छ, के छ?
मैले चाहिँ यसलाई हाम्रो रविसँग मात्रै जोड्दिनँ यो कुरालाई चाहिँ। यो समस्त अहिले यसले त कुरा धेरै उजागर गर्यो नि कि हाम्रा देशमा जति कारागारमा बस्ने चाहिँ हाम्रा नागरिकहरू छन्, उनीहरू के अवस्थामा बसेका छन्, उनीहरूको के चाहिने भन्दा बढी।